AM Dream Hotel and Coffee सपमा चाहिँ हामी बिहान आउँदा आउँदै खानाको लागि अर्डर दिइरहेको थियौँ। अनि घुम्न गइसकेपछि अनि होटल साहबले चाहिँ खाना रेडी भयो भनिसकेपछि हामी फेरि फर्केर आइसकेको छौँ। यो चाहिँ मौरीको चाका होइन, भिर मौरीको। अनि यता चाहिँ चौरी गाईको सिङ हो यो चाहिँ। अनि साइडमा देख्न सक्नुहुन्छ तपाईँ मृगको सिङ अनि पुरानो ठेकी होइन। अनि हामी चाहिँ खानाको लागि रेडी भइसकेका छौँ, अर्ग्यानिक ठुलो खसीको मासुसँग।
अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट। हामी चाहिँ यहाँबाट
ओ लसुन कत्रो
माथि सङ्ग्रहालयमा जाँदैछौँ। यो लसुन मकैभन्दा अग्लो छ लसुन।
अर्ग्यानिक गाई, अर्ग्यानिक खेती गर्नु
गाउँघरको भित्री बाटो ढुङ्गा छापेर बनाएको,
पुरै ढुङ्गै ढुङ्गा छापेको बाटो रहेछ। अरे वा रे वा तगारो।
गुरुङ ड्रेस लगाएर फोटो खिच्ने ठाउँ पनि यतै। हामी यतैबाट जान्छौँ।
घलेगाउँ अभियान फोहोर मलाई डस्टबिन। ओए।
माथि टपमा पुगौँ एकपटक भनेर। माथिबाट तलको बजार कस्तो देखिन्छ, पुरै घुमाउने घरहरू छ पुरानो।
ओहो घुमाने घर।
भित्री भित्री बाटो हुँदै माथिसम्म सङ्ग्रहालय पुग्छौँ। उत्तरकन्या आमा समूह घलेगाउँ।
कत्रो पुरै ढुङ्गाले बनेको बस्ती रहेछ।
घर घरमा दाउराहरू,
घरदेखि बाटो चटक्क सफा है,
ढुङ्गाको पर्खाल, ढुङ्गा छपन्ने भएको बाटो।
ढुङ्गाको पर्खाल, ढुङ्गाको छपनी है गाई, ढपक्क ढपक्क। अनि बाटो पनि पुरा छपक्कै लपक्कै ढुङ्गाले टाँसेको गाइज होइन, अति दामी है। जाउँ छ्याबा घले नासा खैमो भनेर भन्नुपर्ने अवस्था आएछ। भुइँदेखि जमिनदेखि पुरै ढुङ्गाको छपनी अनि काठको छपनी यसरी राख्यो त अलि अँध्यारो भयो देखिएन। डस्टबिनहरू बाटो बाटोमा चोक चोकमा होइन। घलेगाउँ अभियान चलिरहेको छ। अब मेरो युट्युबबाट पनि कतिको प्रमोट हुन पाउँछ थाहा छैन, तर जे होस् घलेगाउँको लागि मैले पनि थोरै होइन युट्युबबाट प्रचार गर्ने मौका पाएँ, खुसी लाग्यो। यहाँनिर चाहिँ पर्यटन सभा हल रहेछ घलेगाउँको।
घलेगाउँ पर्यटन सभा हल।
ल गाइस, welcome welcome welcome. यो हो तपाईँहरूको श्री सार्क भिलेज पर्यटन सङ्ग्रहालय, कोलासोथर 3 घलेगाउँ। कोलासोथर भन्ने बित्तिकै मैले अघि भनिहालेँ तपाईँहरूलाई, यो भनेको गुरुङहरूको उद्गम स्थल हो होइन। यो चाहिँ हामी म्युजियम जाने बाटो हो होइन। कोलासोथर 3 घलेगाउँको म्युजियम घर यतापट्टि मान्द्रो भन्छ यसलाई चाहिँ होइन। यो बाँसको यस्तो छिद्रले बाँधेको बारेको, यो हरेक घरमा हुन्छ। लु है त, then inside. जय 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 तमोहिला है त।
यो चाहिँ गाईको प्रतीकको रूपमा चाहिँ एउटा यहाँ राखेको छ। यो चाहिँ काठले बनाएको गाईको हो कि साँच्चै गाई हो थाहा भएन। अनि यो दानपात्र, अनि हाम्रो welcome here.
Welcome to Gurung museum.
यो चाहिँ गुरुङहरूको पहिचान पहिरन। सेम मान्छे छ नि बाजे बजै, डर लाग्छ हौ। खेमा। त्यसपछि यतातिर छ यो भेडाको उनले बुन्दै गर्दै गर्नुभएको छ हाम्रो बुढी बजै। सेम मान्छे झैँ बसिरहनु भएको छ। ल राम्रोसँग बुन्दै गर्नुहोस् होला बुझै। अनि यो चाहिँ चर्खा, यो उनको धागो बनाउने हो। यो चाहिँ यो पहिला कसरी बनाएको छ हेर्नु होला तपाईँहरूले। के हुन्छ, उनलाई चाहिँ यहीँ उनेर सिरिज परेको धागो निकाल्छ। अनि यो चाहिँ बजै जाँतो पिन्दै हुनुहुन्छ। के छ बजै हालखबर, ठिक छ? हाम्रो बजैसँग बाजे पनि बस्नुभयो ट्याक्क लगाएर।
जाँतो पिस्नु भएछ चिटिक्क परेर, गाजल त गालामा पुगेछ त।
बजै।
बजै।
अनि के भन्छ यो लट्ठीपिङ। अनि पुरानो शैलीको घट्टाहरू छ यहाँ। यो घट्टा हो, यो घट्टाको लागि चाहिने मेसिन के भन्छ जाँतो त्यहाँ छ। गाउँघरमा प्रयोग हुने जाँतो, नारी रेदो भन्छ हाम्रो यो भाषामा। डोको थुङ्से। अनि यो चाहिँ बक्खु, स्याकु, पुरानो खालको आइरन। यस्तो यस्तो छ। यो के भन्छ, यो भकारीहरू होला, भकारी जराखु। यो बाजेले पुरा जोत्दैछ गोरु। यो चाहिँ परम्परागत रूपमा प्रयोग हुने हाम्रो भाँडाकुँडाहरू, माना पाथीहरू छ यसमा सबै। ढेउवा के के भन्छ, ठेकी, दुध दुहुन प्रयोग गर्ने ठेकी यत्रो होइन, सुरी माटोको उयो। यो चाहिँ ढ्याङ्ग्रो, के को छालाको बनायो ढ्याङ्ग्रो होइन, खुकुरी तरबार छ हो। यो बन्दुक, पुरानो परम्परागत बन्दुक, हात हतियार। यो चाहिँ जङ्गलमा विशेष गरेर के भन्छ जीव जनावरबाट तिनीहरूको आक्रमणबाट जोगिनलाई बनाएको थियो। ददी, ददी भन्छ यो चाहिँ। हाम्रोतिर के भन्छ यो हलो खोक जुवा भन्छ नि, बक्खु हो यो। स्वेटर, पुरानो बुढाले लगाउने स्वेटर। यो चाहिँ भिरमौरीको चाका राडी भयो। यतातिर चाहिँ पुरानो बुढाहरूले लगाउने लुगाहरू छ। अनि भिरमौरी काट्नको लागि यस्तो खालको डोरीहरू बुनेर यसरी प्रयोग गरेर ठ्याक्क हो यस्तोमा भिरमौरी ल्याउने चलन छ। अनि पाटी, यो पाटी चाहिँ मैले नै प्रयोग गरेँ पहिला पहिला पढ्दा, यो खालको पाटी। अनि पुरानो खालको यो चाहिँ डोको भकारी के के हो यो, बोकेर हिँड्ने गर्थे नि त पहिला बुढाबुढीहरूले।
भकारी ल गाइस, घले गाउँ घुमेर आइयो है। घले गाउँको म्युजियम पनि घुमेर आइयो। अति रमाइलो ठाउँ रहेछ। तपाईँहरू पनि एकचोटि घुम्न आउनै पर्ने ठाउँ छ है गाइस। यो चाहिँ म्युजियम हाउस हो होइन, गुरुङहरूको सबै डिटेल्स चाहिँ अलिक नपुगेको रहेछ। अझै डिटेल्स राखिदिएको भए अझै राम्रो हुने थियो होइन, गुरुङ कल्चरको बारेमा अलिकति। ओ बुवा नमस्ते,
नमस्ते, कहाँबाट आउनुभयो?
हामी स्याङ्जादेखि। हजुर, सबन म त्यो के भन्छ अरे म्युजियम हेरेर आएको थिएँ।
हजुर,
राम्रो लाग्यो। अझै कति कुरा नपुगेको हो कि जस्तो लाग्यो।
होला नि।
हाम्रो गुरुङ कल्चरहरूमा बिहेमा चल्ने कुराहरू, मर्दा पर्दा चल्ने कुराहरू छ नि त, अलिअलि अलिकति कम भयो जस्तो लाग्यो। हुन त गाउँघरमा चल्ने कुराहरू त छ होइन, अझ अलि राम्रोसँग नरहेछ जस्तो लाग्यो।
हजुर
जस खुसी लाग्यो सबै कुराहरू देख्न पाएँ, टाढाबाट आएर नि रमाइलो लाग्यो।
हजुर हजुर,
अरू जाति हुनुहुन्छ कि होइन?
जाति भन्नुभयो।
ल छ्यानेटी त ल आयो। ल यो चाहिँ मान्द्री होइन, बाँसको चोयाबाट बुन्छ, लगभग अलमोस्ट प्रायः घरमा हुन्छ यो चाहिँ। अनि यहाँनिर चाहिँ आजभोलि पानीको सेवा सुविधा मस्त छ। अनि यो चाहिँ काठको खलिया हेर्नु, तपाईँहरू देख्न सक्नुहुन्छ। बुवा नमस्ते, साबुन म यति राम्रोसँग काठको खलिया लगाएको रहेछ। आमा नमस्ते। अनि यहाँनिर चाहिँ ढुङ्गै ढुङ्गाको चिन्ह यस्तो गजबको रहेछ है साथीहरू। तपाईँहरू एकचोटि घुम्नै पर्ने ठाउँ छ घले गाउँ है गाइस।
सर्लक्क अर्ग्यानिक खाना, सस्तो मस्तो, बस्न आनन्द। अनि ठाउँ भन्ने ठाउँ पनि अति गजब है। ल गाइज, यसरी हो काठ चिन्ने। यो चाहिँ गुरुङहरूको देउराली है, सिमे भूमि देउरालीमा गएर पूजा गर्ने, पाती चढाउने ठाउँ हो यो चाहिँ। गाउँको रक्षा गर्छ भन्ने मान्यता छ। गाइज, घले गाउँको भित्री बाटो है। यस गाउँघर भए पनि सफा छ चटक्कको। यसरी बाटो बाटो डस्टबिन राखेको छ होइन। बाटोको चाहिँ स्तर उन्नति गर्दैछ। खेतीपाती टक्क कफी लगाएको रहेछ। बजामा घले गाउँमा चाहिँ अनारको खेती मस्त हुने रहेछ गाइज। प्रायः सबैको घरमा यो खालको बोटहरू देखेँ मैले। ल गाडीले बोलाएको हो हजुरहरूलाई? अन्त ल घले गाउँ म्युजियम घुमेर आइयो, रमाइलो रहेछ ठाउँ चाहिँ। मस्त अर्ग्यानिक खाना खान पाइने रहेछ यहाँनिर चाहिँ। आलु, लसुन होइन, केराउ, अति गजब रहेछ घले गाउँ चाहिँ। जस बिना प्लानमा नि आइयो, रमाइलो भयो। बिना प्लानमा आउँदा नि रमाइलो हुँदो रहेछ घले गाउँ। ठाउँ रमाइलो भएपछि मन त्यसै रमाइलो नि होइन। ल माथि देख्न सक्नुहुन्छ घले गाउँ है। घले गाउँको लमजुङतिरको विशेषता यो चाहिँ तपाईँहरूको काठको कुल्ली हो। अति दामी लाग्यो यो। ल guys, returning back to Besisahar from Ghalegaun. Rider हुनुपर्छ, राइडरले त यस्तो बाटोमा। ल गाइज, हामी चाहिँ फर्किँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ ऊ त्यो तल घले गाउँको मुखियाहरूको गोठ है। गर्थ्यो पहिला पहिला गाई गोरु चराउनु हिँड्नेहरूले। गाइज यो तलको चाहिँ हाम्रो राष्ट्रिय फुटबल टिमको होनहार खेलाडी सावित्री भण्डारी एके साम्पाको गाउँ हो तल, सिम्पानी गाउँ। त्यस्तै अनि हाम्रो लोकदोहोरीको स्वर सम्राट भनेर चिनिने राजु परियारको गाउँ पनि यहीँ तल हो होइन, खाल्टोमा हो त्यहाँ तल गाउँ पनि रमाइलो छ। त्यहाँदेखि यहाँ माथि यो त्यो धुवा उडिरहेको ठाउँ देख्नुहुन्छ तपाईँहरू। त्यो धुवा उडिरहेको ठाउँ चाहिँ तपाईँको महाकवि माता प्रसाद घिमिरेको गाउँ हो। त्यो चाहिँ माता प्रसाद घिमिरे जन्मिएको ठाउँ, गाई गोठालो गर्ने ठाउँ, रमाइलो रहेछ। राष्ट्रिय फुल लाली गुराँस ढकमक्कै फुलेको रहेछ। अझै पनि खेती गरिँदो रहेछ यतापट्टि चाहिँ।
यस्तो भिरको बाटोमा यताबाट चाहिँ मिनी बस गइरहेको छ, उताबाट चाहिँ ट्र्याक्टर आइरहेको छ। कसरी क्रस गर्दो रहेछ भन्ने हेरिरहेको कि। फाइनल्ली गाइज, हामी चाहिँ बेसी सहर आइसक्यो होइन। बेसी सहर आएर रेस्ट गरेर साँझ चाहिँ हामी चाहिँ बेसी सहर छेउको मर्स्याङ्दी तिरको शिव पार्कमा गइयो होइन। शिवजीको ठुलो मूर्ति रहेछ, त्यहाँबाट आसपास पनि अति दामी देखिँदो रहेछ।